चाहिँ हाम्रो चाहिँ यो रहेछ क्या हौ सबसे ठुलो माछा। अम्बो हो, यहाँ हेर हो, कत्रो माछा।
म पक्रिन्छु ल, पक्रिँदैछु।
यो पक्रिनु त, यो सक्छ यो पक्रिनु? हेलो एभ्रिवान, आज चाहिँ फेरि पनि तपाईँहरूलाई म चाहिँ यस्तो अवस्थामा छु। तपाईँहरूले अस्ति देखिरहनु भएको अस्तिको भिडियो मेरो कन्टिन्यू के हो भनेर भन्दाखेरि चाहिँ माछा चाहिँ मैले अब टेम्पोरेरी कुवाबाट नयाँ कुवामा सिफ्ट गर्दैछु। अन्त यी भुइँमा देखाइदिनु त क्यामेराम्यान। अन्त यो माछा चाहिँ अब मैले सफा गरिसकेको छु होइन, सबै अब सिमेन्टको गन्धहरू गइसक्यो। फिसरी अनुसार चाहिँ माछालाई पानीहरू हालेर ट्रायल गर्नु। अनि अर्को कुरा चाहिँ के भनेर भन्दाखेरि यो मुनि चाहिँ मलिलो मलिलो चिजहरू हाल्नु होइन भन्ने कुराहरू थियो। अनि मैले चाहिँ यसमा सबै कुरो यहाँ माछालाई बस्नु सुविधा हुने हिसाबको कुराहरू हालेर चाहिँ रेडी गरेको छु। अब पानी म भर्छु, त्यसपछि चाहिँ तलबाट फेरि पनि माछा ल्याएर म यहाँ सिफ्ट गर्छु। यी बलुवा हाल्नु पऱ्यो पहिला चाहिँ,
के गर्दैछौ? के हो यो?
सिमेन्ट हो
सिमेन्ट पनि त्यसरी गर्छ अन्त?
होइन हौ, यहाँनिर माछाको पानी लिक भयो कि। अब प्रायः प्रायः कुवा त मेन्टेन भइसकिसकेको छ हो, तर यो ओभरफ्लो पानीको लागि चाहिँ अलिकति उयो गर्नुपर्ने भयो नि त, यसो माथि माथि ल्याउनु पर्ने भयो नि त।
के गर्नुपर्ने भयो? अनि त्यो त ऊ सबै मुनि छ। तपाईँले त घर लिपेको जस्तो गर्दैछ त अन्त।
अँ
यसले गर्छ होइन?
होइन, कर्नीले गर्छ कि, तर कुना काप्चामा चाहिँ अब अलिकति
के खाले हौ? हात फुट्दैन?
एक दिनमा त पुग्दैन।
हो गएँ ल म
कहाँ जाने?
खाना बनाउनु। अहिले फेरि माछा हाल्नु पर्यो, माछा हाल्नु पर्यो नि। म आज माछा हाल्ने भनेको होइन?
आज माछा हाल्नुपर्छ। ल
ल म पनि हाल्छु ल।
ल,
म चाहिँ खाना बनाऊँ भनेर चाहिँ त्यहाँ किचनको खिड्कीबाट हेरिरहेको थिएँ। जोएलले चाहिँ आँटा मुछेको जस्तो हातले मुछ्दै रहेछ। अन्त मैले फर्स्ट टाइम देखेको यसरी चाहिँ। अन्त भिडियो बनाउनु मन परेर चाहिँ यहाँ भिडियो बनाउनु
होइन हौ, छ नि कर्नीहरू पनि, तर चेपचापमा मिल्दैन नि त।
यस्तो छ है यहाँ है। हातले देखाउनु न आँटा मुछेको जस्तो।
काम भन्ने कुरो कुनै ठुलो सानो हुँदैन,
ठुलो सानो भनेको हो क्या अब त्यो उयो पो हुन्छ पनि।
कामले मान्छेलाई सिकाउँछ, बरु परिपक्व बनाउँछ हो। कामसँग मान्छे परिचित हुनुपर्छ, किनभने
लु घर लिप्दै गर्नु, म गएको ल। माछाको घर लिप्दै गर्नु हो। म चाहिँ गएको ल खाना बनाउनु।
अब आफूसँग जोडिएका कुराहरूलाई त स्याहारेर राख्नु पऱ्यो नि होइन, जस्तो सुकै भए पनि। घर भन्ने त जस्तो सुकै हुनसक्छ, एउटा महल पनि हुनसक्छ, एउटा झोपडी पनि हुनसक्छ, तर त्यो घरलाई चाहिँ अब मेन्टेन गरेर सजाएर राख्ने काम त जिम्मेवारी हाम्रो हो नि त।
अन्त
जुन घरमा बस्छौँ त्यो घरमा चाहिँ एउटा के भन्ने, एउटा ईश्वरको बास हुन्छ। त्यो कारणले गर्दा त्यो घरलाई स्याहारेर राख्नु राम्रो कुरो हो होइन।
चिसो होला है यो पानी त।
होइन, रनिङ वाटर पो त्यो।
हो, यहाँको पानी चिसो हुन्छ त सिमेन्टको।
अस्ति के भन्छ माछा सारेको सिफ्ट गरेको थिएँ, अब कुवा चाहिँ रेडी भइसक्यो होइन। अब चाहिँ म बिस्तारै पक्रिँदै माथि लान्छु, एक एकवटा एक एकवटा गर्दै। है
छिटो गर्नु है, चिसो लाग्ला नि। पानी कस्तो चिसो रहेछ। अघि मैले उयो त्यो माछा भाग्दै थियो।
के गर्नु, एक्लै छु अब यो।
ऊ हेर्नु न बिरालो भागेको। यो त पानी सबै फ्याँक्नुपर्छ है।
तर यो पानी फ्याँकेको छु, यो त माछा उयो भइहाल्छ।
ल्याउनु भएन त अन्त हाल्ने।
ऊ बाल्टी छ त,
होइन, अस्ति कस्तो ठुलो।
त्यो त अन्त उताले लान सक्दैन नि माथि।
ए अस्ति त ओह्रालो थियो नि त है। लु निकाल्नु न छिटो छिटो न छिटो, कति ढिलो गरेको आम्मामा।
पक्रिनु अन्त पानी त सुक्दैन।
अहिले भरे खोकी लाग्यो भन्नु न। जहिले अस्ति पनि माछा कुवा सफा गर्दा चिसो लाग्यो भने कि आज पनि दिनभरि पानीमै छ कि। आचु सबै भिज्यो।
पचा हेर्नु न, मलाई लडाउला जस्तो गर्दैछ माछाले त अन्त।
पौडी खेल्नु न नि त्यहाँ। ऊ चाहिँ दिनभरि रुँगिराखेको छ। ऊ पुच्छरमा पो तान्दै रहेछ हौ। अघि त कस्तो हाँस उठेको।
यसरी
उहाँ माथि माथि गयो नि त कि। यो माछा चाहिँ पानी जता जता छ त्यतै जाँदो रहेछ नि त हो। ऊ यहाँ तल त्यो ढुङ्गा राखेको त्यहाँ गयो कि माछा पुच्छरमा पो तान्दै रहेछ, जिउँदै कि भएको।
कहाँ
लु लु लु, म पनि पक्रिम।
आउनु न पक्रिनु।
साँच्ची?
अन्त कस्तो मजा आउँदैछ। माछाहरू चाहिँ हेर्नु न, बिजोग भएन।
म हाल्छु,
ए कत्रो कता पानी सुकाइदिएपछि चाहिँ यतिको भयो। अब यतिकोमा चाहिँ यिनीहरूलाई चाहिँ मैले लगेर माथि सिफ्ट गरिहाल्नुपर्छ। सबसे ठुलो माछा चाहिँ हाम्रो चाहिँ यो, ओ यो रहेछ क्या हो सबसे ठुलो माछा। अम्बो हो, यहाँ हेर हो कत्रो माछा।
म पनि पक्रिन्छु ल।
यो पक्रिनु त, यो सक्छ, यो पक्रिनु सक्छ जस्तो त लागेन है म।
पक्रिन्छु।
आँखा छोपेर, अह कहाँ टोक्छ, आँखा छोपेर पक्र, आँखा छोपेर।
टोक्दैन? आ हेर्नु, म जान्दैछु त माछा पक्रिनु। यस्तो हल्का पक्रिनुपर्छ है। ए यो उयो त पक्रिँदिनँ, घोच्छ है यसले।
पक्रिँदै म अर्को पनि बाल्टी लिएर आउँछु ल, पक्रिँदै हाल्दै गरेँ।
यहाँ हाल्नु न अन्त, म हाल्छु नि।
लु त
पानी छैन त यहाँ, कसरी हाल्नु?
पानी यहाँबाट उब्राउनुपर्छ है।
म हाल्छु नि।
लु हाल। ल साथी हो, आज चाहिँ फेरि हामी माछा सिफ्ट गर्दैछौँ हो। यो चाहिँ मर्ला मर्ला जस्तो हुँदैछ, बाँच्ला बाँच्ला जस्तो पनि हुँदैछ, के हुन्छ अब यो चाहिँ ठेगानै छैन। चलि पनि हाल्दैछ हो, कुदी पनि।
डर लाग्यो।
ट्यापे न ट्यापे, अब त्यसरी न ट्यापे पक्रिनु हुँदैन हौ। लु हाल फटाफट, म पुऱ्याउँदै गर्छु ल।
अन्त यस्तो
त्यसरी डराएर कहाँ हुन्छ हौ, ठुल्ठुलो माछा भएर पो त पक्रिनु नसकेको।
अब यो घोच्ने माछा पो रहेछ हौ।
पङ्कजे
अन्त यो हल्लिन्छ, कसरी हाल्नु?
हल्का पक्रिनुपर्छ।
यो लुगा बेला पनि भिजाइदिने रहेछ है। यहाँ हेर्नु न,
बिस्तारै पानी पनि ल्याऊ गुड्डो।
अब ले भाग्न चिप्ल्यो।
ए लु बेसी हडबड भयो भने मर्छ नि माछा। तँलाई चाहिँ कतिवटा माछा दिनु भन्नु
ल्या
पुरा हेरेको हेर। ओ थाक एक थाक पऱ्यो।
यसलाई ल
ल अम्बो कहिले पुऱ्याउँछ होला है माथि? दुईवटा दुईवटा।
एकछिन, यो ठुलोहरूले त कस्तो हल्लिँदैछ नि।
हौ त्यो कहाँ सक्छ त्यो ठुलो पक्रिनु?
यहाँ हेर्नु न,
साह्रो पर्छ त माछा पक्रिनु भन्छ नि।
हल्लिँदैछ, मर्दैन अन्त यो पानी अलिक हाल्नु।
त्यही त म पुऱ्याएर आउँदैछु ल।
छिटो आउनु ल। यहाँनिर चाहिँ हेर्नु न कति छ।
आउँदैछु।
छिटो आउनु न, यहाँ मर्नु आँटिसक्यो।
कहाँ मर्छ हौ,
ओ पल्टिसक्यो।
कहाँ हो त्यो पानी कम्ती भयो, दुइटा भएको बकेटी
अँ त्यसमा चाहिँ मजाको हेर्नु माछा ल्याउने मान्छे।
के गर्नु
अब चाहिँ म पक्रिन्छु त्यो ठुलोमा चाहिँ मजा आउँछ। त्यो अल्गो भयो नि त। लिनु त यो उयो गर्नु।
ल। आहा बिस्तारै होला, बिस्तारै मर्छ नि होइन हौ, बाल्टीमा लानु हौ।
ओ गएर यसले मारेको रहेछ माछालाई टोकेर।
ए यहाँ पनि आएको रहेछ, अघि माथि एउटा।
त्यसले होला है टोकेको, त्यसले होला है टोकेको। आया दुईटा त्यसलाई फर्किन। तिनवटा एक लास्ट लाग्यो। ए पक्रेँ मैले। यो घोच्नेले त घोच्छ पुरा, घोच्छ। ठुल्ठुलो चाहिँ डर लाग्यो। यी हेर्नु न, यी सानो त मजाले पक्रिनु सक्दो रहेछ।
घोट्ने नै
अब कस्तो डर लाग्यो, उयोहरू जस्तो लागेन, साँपहरू जस्तो।
त्यही त,
यो घोच्नेले पक्रेर भिजाउँछ।
यति पुऱ्याएर आउँछु ल।
यहाँ छ त पुरा।
ए यति र त्यो
म त्यहाँ टिप्दै गर्नु।
यो
भाग्दै रहेछ हौ कोही त।
त्यत्रो बनाइसकेको पर्खै।
यता फर्के
त्यो तेलपीले अँ।
यहाँ हाल्नु न। यहाँको लानु।
त्यही त।
यहाँ पानी कम्ती भएर माछा टेक्ला जस्तो भइसक्यो। भुन्टे तेल्पी। तपाईँले त कस्तो मजाले पक्रिन्छ त। ए।
हाल हाल यहाँ। यसो पुऱ्याएर आउँछु ल।
हाल्दै गर्नु। यो त कस्तो चङ्खो रहेछ।
कति बनायो?
भरि भयो।
साह्रो पऱ्यो।
त्यो चाहिँ के भएको हेर्नु न। पछि यो तेलपिया अहिले लास्टमा सबै पक्रिउँ ल, गनौँ ल।
अघि कति पुऱ्याइसक्यो माथि।
ए अँ। ल्या यी तेलपिया कस्तो घोच्दै रहेछ।
अँ।
आचु। ल्या ऊ। लुगा सब भिजायो है।
ए।
ल्या मर्छ होला हौ, लानु।
त्यही मर्छ भनेर त स्पिड गर्दैछु।
मेरो खुट्टाभरि भइसक्यो माछा चाहिँ। ल्या यहाँसम्म उफारेको। घोच्ने माछा रहेछ। यहाँ हेर्नु कस्तो दामीको। ल्या मार्यो। तेलपिया त कस्तो चङ्खो हुँदो रहेछ। यसले त घोच्छ भनेर डर लाग्यो नि त मलाई कि।
साह्रो पर्यो।
तेलपियादेखि पुरा डर लाग्यो पक्रिनु। घोच्छ भनेर, घोच्छ भनेर पुरा डर लाग्यो। घोच्छ?
अँ।
यो त कस्तो चङ्खो हुँदो रहेछ नि त।
ठुल्ठुलो ठुल्ठुलो हाल्नु न।
गले ठुलो सक्यो सबै।
सक्यो?
अँ। यसरी हाल्ला जस्तो छ त्यो सानोलाई त। हेर्नु न, खुट्टामा पुरा कुद्दैछ। त्यो पक्रेको थिएँ कि यी यस्तो त पक्रिन्छु हेर्नु है सानो। यो तेलपियाले त रड्डी गर्दो रहेछ नि त। कस्तो काँडा फिजाको?
अँ, हात काट्छ है, बिस्तारै गर।
अँ, कसरी पक्रिने यसलाई चाहिँ? फिजाइहाल्दो रहेछ।
त्यही त।
ए देखाउ न भिडियोमा छिटो, कत्रोबाट पक्रेँ मैले।
ल, हाल।
यहाँ। ए सुताएर पक्रिनु पर्दैछ है।
त्यो बिरालो चाहिँ के हो?
बिरालोले चाहिँ पुरा खानु खोज्दैछ। आया, खुनै निकालिदियो।
घोच्दै रहेछ यसले चाहिँ, यहाँ हेर्नु मेरो खुनै निकाल्थ्यो। अब यही माछा मात्रै रहेछ, म त डर लाग्यो माछा पक्रिनु त। घोच्ने हो। तेलपिया चाहिँ पक्रिनु सकिनँ मैले, पुरा घोच्दै रहेछ। अब यो चाहिँ जुइहरूले पक्रिन्छ, यो होइन रहेछ तेलपिया।
अलि भयो।
हौ यो त म सक्दिनँ, घोचेर यहाँ मेरो खुनै निकालिदियो।
ए पक्र न बच्चाहरू,
अलिक पानी घटाउनु न। यहाँ हेर्नु न, यी झुकिँदो रहेछ कि म त उयो भनेर पक्रेँ कि कस्तो घोच्यो मलाई। यी हेर्नु न यस्तो गर्दैछ।
ए अँ
हौ त्यसले उगाउनु ल्याउनु त।
त्यसरी पक्रेर कहाँ हुन्छ हौ?
यो सानो सानो त कस्तो
ऊ त्यहाँ यता ठुल्ठुलो ठुलो हिँड्दैछ दुईवटा।
नै। यहाँ हेर्नु न,
ऊ यहाँ यतापट्टि आएर दुईवटा। ऊ
यहाँ एउटा छ हौ। ए
ऊ उफ्रेर त्यहीँ पस्यो फेरि एउटा।
खोइ
हौ त्यो बाकेटबाट उफ्रेर त्यहीँ पस्यो।
यता
छैन होइन माछा
सक्यो। अब चाहिँ हामीले सबै पक्रिसक्यो।
कति छैन।
यस्तो
फाइनल्ली गाइस यस्तो भयो, यस्तो भयो।
हाँ
ए
यहाँ चाहिँ यस्तो कुवा बनाएको रहेछ हौ। यी यहाँबाट चाहिँ प्लास्टिक सब हटाइसक्यो।
यो सफा गर्नुपर्छ अब।
लास्टको माछाले चाहिँ हामीलाई हत्तु बनायो। कत्ले भन्ने माछा अरे हो, पुरा उफ्रिँदो रहेछ, पक्रिनु पनि साह्रो पर्यो।
ल एउटाको पनि जीवन आउनु छेउमा यो नाम देखाउनु हो।
सकेर पनि अब
ए यता देखाउनु त, छेउबाट देखाउनु। ए हो, ए बच्चाहरू यो चाहिँ कतले त कालो हुन्छ नि।
कस्तो कालो है।
ए हो,
यो बच्चाहरू पक्रिनु चाहिँ हामीलाई पुरा साह्रो पर्यो है।
अँ हेर ल अब हालिदिन्छु। ल जा, कस्तो थियो
त्यसरी नपछार्नु न।
के पनि के
ले ऊ ए होइन सिङ्गो
होइन नि। अँ
जोएल चाहिँ गोरु जोतेर आएको जस्तो भएछ।
यहाँ
खुसी। त्यो उयसको त पुच्छरै राम्रो है। आमामामा कस्तो सफा है। त्यो उयसमा सिलगढीतिर बेच्नेमा हो त्यसरी उठाउँछ नि, त्यस्तै देखेको है।
यो त ल यहाँ नै, यहाँ नै के हो यो? अँ कत्ले कत्ले मात्रै छैन के?
नफ्याँक्नु न त्यसरी। अघि चाहिँ नि यो माथि माथिको गरेकै थिएन कि, यो आँटा मुसेको जस्तो गरेर मुसेको। लु म गएको ल।
ल हेलो, आजको भिडियो सायद अस्तिको भन्दा चाहिँ पक्का पनि राम्रो भएको छ जस्तो मलाई लागिरहेको छ होइन। प्लिज सेयर एन्ड सब्सक्राइब गरेर मलाई साथ दिनु होला। See you next video.